Hello, good afternoon, this is me Sangeet Tamang. अहिले चाहिँ हामी 2083 नयाँ वर्ष नव वर्ष सँगसँगै आज हामी सात आठजना केटाहरू, साथीभाइहरू, दाजुभाइहरू, हामी ड्राई पिकनिक भनौँ या के भन्छ, हामी कुनै ठाउँमा पिकनिक। ल, अहिले चाहिँ ठ्याक्कै है, ठाउँ चाहिँ धेरै हाम्रो। मेरो लागि येशूले। ल, हाम्रो खाजा पुरै तयार अवस्थामा हुनुहुन्छ।
केटाहरू सजिलो है, जे गरौँ भने ओके, के भयो के गर्ने त्यो होइन।
Hello, good afternoon, this is me Sangeet Tamang. अहिले चाहिँ हामी 2083 नयाँ वर्ष नववर्ष सँगसँगै आज हामी सात आठजना केटाहरू, साथीभाइहरू, दाजुभाइहरू, हामी ड्राई पिकनिक भनौँ या के भन्छ, हामी कुनै एउटा ठाउँमा पिकनिक हामी जाँदैछौँ। त्यसै कारण यहाँ हुनुहुन्छ बोस एकजना भाइ, अनि कोही अगाडि गइसकेको छ।
शीतल खोजेर
हामी यहाँ बाटो दोधारमा छौँ। यस्तो छ है। अनि तल कोही माछा मार्दै हुनुहुन्छ, जाल हालिराख्नु भएको छ। यहाँ माछा पर्छ कि पर्दैन, त्यति झुन्नु हुँदैन राम्रोसँग, त्यति मात्रै रहेछ। आजको दिन चाहिँ विशेष दिन भनेर चिनिन्छ, किनकि सबैको काम एकदमै फ्री हुन्छ। त्यसै कारण र आज नयाँ वर्ष मनाउनको लागि धेरैजना आउनुहुन्छ। त्यसै कारण यो ड्याम साइडतिर पनि सबै कोही नाचिराख्नु भएको छ। हाम्रो सबिना बहिनी यहाँ। ल ल ल,
मेरो टोपा राम्रो
केटाहरूको टोली मजाले नाच्दैछ केटाहरू।
माछा मारेर रमाइलो सुरु भयो।
र यता चाहिँ दिदीबहिनीको टोली पनि रहेछ। यहाँ स्विमिङ गर्ने ठाउँ पनि हो। हाम्रो दिदीबहिनी पनि पुरै नाच्दै हुनुहुन्छ है, देख्न सक्नुहुन्छ मजाले। ओके, अहिले चाहिँ हाम्रो गन्तव्य पुग्न लागिसकेका छौँ। त्यसै कारण अब यो ठाउँमा चाहिँ अब जुत्ता फुकाल्नु पर्ला जस्तो छ। हाम्रो गन्तव्य यही ठाउँमा रहेछ। ल, किनकि तलतिर पुरै प्याक रहेछ। सो ओके, ल ओके, अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि हाम्रो गन्तव्य आइपुगेको छ। एकदमै स्पेसल छ आजको ठाउँ है। ठाउँ सहित धेरै कुराहरू स्पेसल छ। ल ओके, हाम्रो आकाश सर, जय मसीह
ओके, जय मसीह, welcome welcome.
दाई, हाम्रो जीवन दाई भाइ, ल ल भाइ, ल ल, जस हाम्रो बोस चाहिँ हामीसँगै आएको। ल यही हो, अब एकछिन रेस्ट गर्नेछौँ। यहाँबाट देख्ने भ्यू।
हिँडेर आएको डाक्टरहरू, ए टुरिस्टहरू।
के।
के भन्छ भाइ, जिउनु नै ब्लेसिङ हो नि।
सिङ्गलमा माथिबाट भागिहाल्यो।
उनीहरूको त पहिल्यैदेखिको प्लानिङ हो नि धेरै त्यता जाने।
काँडाको वर्षा।
कुराहरूको हात चाहिँ परमेश्वरकै हुन्छ। त्यो कारणले गर्दा परमेश्वरमा चाहिँ हामीले भरोसा राख्नुपर्छ। हाम्रो सबै योजनाहरू, सबै विचारहरू, सबै कुरा परमेश्वरमा राखौँ र त्यो अनुसार हामी अघि बढौँ। यदि हाम्रो जीवनमा है त्यस्तो परिस्थितिहरू यदि भएर गइरहेको छौँ भनेदेखि परमेश्वरमा हामी आशा राखौँ। जे गर्नुहुन्छ परमेश्वर हामीलाई उहाँले आफ्नो असल मार्गमा, चरणमा हामीलाई डोर्याउनुहुनेछ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस् हामी।
ओके, अहिले चाहिँ हामी छोटो सङ्गति सकेपछि हामी अब हामीलाई केही खाजाहरू हामी खानको लागि हामी बनाउँदैछौँ।
सोलेले बजाउँदा त आवाजै आएको थिएन है।
यसरी
हामीले बजाउँदा यत्रो आउँछ यो।
दाइको महँगो गिटारमा तार चुटिन्छ भनेर हो क्या?
हामीसँग प्रशस्तै खानेकुराहरू छन्।
लङ भएर हो क्या हो?
चटपट, अन्डा, केरा, त्यसपछि लिएर अङ्गुर या इत्यादि सामानहरू खानेकुराहरू छन्।
लङ भएर नि होला त्यो।
त्यसै कारण
सेतो बादलले
र कोही यसरी पुरै गीत गाइराख्नु भएको छ।
आकाशले
बादलले।
मनै छुने हावाले।
ल, हाम्रो आकाश सरले चाहिँ पुरै यो के भन्छ, चटपट पनि भन्दैन होला नि यसलाई त, नभए त बुझाइ छैन।
साँधेको।
साँधेको साँधेको चाउचाउ, यस एक्ज्याक्टली साँधेको चाउचाउ
साँधेको चाउचाउ कि चारवटा त अन्डा नि हान्नु, अन्डा पो मिठो हुँदैन होला है।
बनाउँदै हुनुहुन्छ। अनि भाइले अङ्गुर केलाउँदै हुनुहुन्छ है हाम्रो जीवन भाइले।
त्यो
उता दाइले चाहिँ पुरै कटिङ गरिराख्नु भएको छ।
दाइ त जहाँ गयो नि कुद्ने।
दाइले फेरि जहाँ जहाँ पनि दाइलाई दुःख मात्र दिनुहुन्छ।
ल है, यो कुरकुरे चारजना एउटा, चारजना एउटा खाऊ है।
केरा छ, अरू के के छ?
कुरकुरे यति मात्र हाल्छु यस केमा चाहिँ है।
दही पनि छ हामीसँग।
अँ, कुरकुरे झ्याउ हुन्छ कि चटपटेमा।
ल, भाइहरू एकदम मिठो मिठो अङ्गुर केलाउँदै हुन्छ है।
अङ्गुर खानुहुन्छ।
अब खाने हामी नै हो। ल, यता पुरै म्युजिकको धुनमा हाम्रो बस।
त्यो बोल्ने हजुर उसलाई फेरि बोल्ने त्यो नै रहेनछ क्या।
यसो गर, यसलाई चाहिँ सकेसम्म प्लास्टिकमा हाल्दा ठिक हुन्छ। अँ भन त,
यो नत्र हिजो बोलेन नि खाएको सुरुमा त्यहाँको मान्छेले पो बोलेन कि भाइ भन्दा थियो।
फर्काइ खाना अब 10-15 मिनटपछि
किनभने सबै डबल डबल छ नि त।
यसो गरौँ न।
थाहा छ क्या मलाई भित्रभित्र।
ल, अन्डा, केरा, अङ्गुर, त्यसपछि खरबुजा, अनि
ल ल ल ल, दुईजना कसो मिलाउने?
यो एक एकवटा लिनु, कसरी मिलाउने
त्यसपछि लिएर
दाइ? यो एक एकवटा यसरी पास गरिदिनु
चाउचाउ साँधेको।
न होइन, यो पक्रिँदै केटा
सक् सक्।
ल, यता चाहिँ लस्सी बन्दैछ मजाले।
होइन, म खिलाउने
बाबाल
थोरै।
ल, where is the cup? Check गरौँ।
Here
ल्याउ कान्छा, म चेक गर्छु।
ल,
अघि दबाई त खानै सक्दैन फेरि।
होइन, खाँदा छानेर खाँदा एक ठाउँमा सर्लक्क।
हामी पुरै अब रेडी अवस्थामा छौँ जानको लागि।
अलि आउँदै आएन त भएन।
ओके, अहिले चाहिँ हामी सबै सङ्गति प्लस सबै खानपिन सबै कुरा भइसकेको छ, सकिसकेको छ। त्यसै कारण अहिले हामी फर्किन लागिरहेका छौँ। अब हाम्रो जीवन दाइ पुरै अब रेडी अवस्थामा हुनुहुन्छ। ल, यता यसरी छ दुई।